बडा दशैंको आगमनसँगै राजधानीका पसलमा लत्ता कपडा, खाद्यान्न र विद्युतीय सामग्रीको कारोबार बढेको छ। बजारमा महँगी र कालोबजारी बढे पनि राज्यले चासो नदेखाएपछि चाडबाडको मुखमा राजधानीको बजारमा महँगी बढेको हो। चाडबाडका बेला हुने महँगी र कालोबजारी नियन्त्रण गर्न प्रशासन सक्रिय हुनुपर्ने हो, तर अनुगमन प्रभावकारी नहुँदाको फाइदा उठाउँदै ठगी बढेपछि उपभोक्ताहरू मारमा परेका छन्। बजारमा निश्चित मूल्य नहुँदा सस्तोमा किन्न खोज्दा ग्राहक र उपभोक्ता महँगो मूल्य तिर्न बाध्य छन्।
माथि मलमा हेर्दा पनि त्यही लुगा छ होइन, अब प्राइस चाहिँ अनि फेरि आकाश जमिनको डिफ्रेन्स छ कि यता त्यही लुगालाई 500 भनेको छ, उता 1500 2000सम्म नि भनेको छ होइन। त्यो चाहिँ डिफ्रेन्स छ कि त्यही सेम लुगा छ। अनि किन यस्तो भन्दाखेरि चाहिँ क्वालिटीले गर्दा भन्छ, तर क्वालिटी सलिटी चाहिँ के होइन, लुगा चाहिँ एउटै हो कि।
अरू त्यो अरू अरू चिज महँगो भएको मान्छेले ख्यालै गर्दैन, आउँछन् पर्छन्। म एकजनाले सस्तो दिनुहोस् भनेर अरूले स्वाट्ट पैसा झिक्छ, खरखर खरखर गनेर दिन्छन्, म छुच्चो जस्तो। तर मार्केटमा असाध्यै महँगी के, असाध्यै महँगी।
दशैं तिहारका लागि किनमेल गर्न आउने सर्वसाधारण जुत्ता, कपडा, ब्याग लगायतका सामग्रीमा बढी ठगिने गरेका छन्। ग्राहकको कम क्रय शक्ति र व्यापारीको ठगी गर्ने मनोवैज्ञानिक शैलीका कारण ठगी बढेको हो। सर्वसाधारण ठगिए पनि प्रशासनको नजर जुत्ता, चप्पल र कपडा लगायतका व्यापारमा परेको छैन।
समग्र रूपमा त अब सामान हरेक कुरा किन्दाखेरि जे सबै महँगै नै छ, अब के गर्ने, महँगो भए पनि लिनै पर्यो है। त्यस्तै हो, के दसैँ आइरहेको छ, सामान लिनु पर्यो होइन, आवश्यक परिहाल्छ, आवश्यक परेको कुरा लिनु परिहाल्यो होइन, त्यस्तै छ।
धेरै महँगो हो। 500को त अनि 15-20 2000 भन्छन्, 500ले दिनु परे पनि भाउ पनि धेरै चढाव भएको छ यता। नियन्त्रण छैन, भाउ नियन्त्रण छैन।
बजारमा अनुगमन प्रभावकारी नहुँदा उपभोक्ता ठगिएका ठगिए छन्। अर्कोतिर अनुगमनलाई चाडपर्वका बेला मात्र सीमित नगर्न ग्राहक र उपभोक्ताको अपील छ। क्यामेरामा उमा कार्कीका साथ गोपाल पाठकको रिपोर्ट।